बच्चाहरू पौडी खेल्नलाई लुगा खोलेर एकजना बच्चा अलिक चुलबुले रहेछ, कान्छो चाहिँ 5 वर्षको जुन रामचरण भन्ने, उहाँ छिरिसकेपछि उहाँ निस्केन, ननिस्किसकेपछि उसको दाजु चाहिँ उहाँलाई रेस्क्यु गर्न भनेर छिर्नुभयो। छिरिसकेपछि उहाँको दाजु चाहिँ पनि ननिस्केपछि अर्को दुईजना बच्चाहरू चाहिँ गाउँमा गएर यसरी त्यो पोखरीमा छिरेर उहाँ चाहिँ मान्छे निस्केन, मरिसक्यो भन्दै हल्ला गर्नुभएछ।
ठुलो भयो, लाइट कम गर्नु न।
त्यो हल्लाको आधारमा पुलिसहरू आउनुभएछ, एकजना बच्चा निकाल्नु भएछ। अनि अर्को बच्चा ननिस्किसकेपछि फेरि यहाँबाट हल्ला।
यो खोला खनेको हो कि यो कन्स्ट्रक्सन हो? यो के हो?
यो कसर व्यवसायको एउटा थुप्रो यो पहाड हो कसर व्यवसायको, त्यो
थुप्रो हो।
खोला त होइन पो?
होइन, यो खोला होइन, यो पहाड हो, कसर व्यवसायीको पहाड हो। कृष्ण कसर भन्ने एउटा कसर व्यवसायीको यो पहाड हो सबै।
अलिक ठुलो बनाऊ न, अलिक ठुलो बनाऊ।
र यो जग्गा नम्बरी नभएर ओइलिनी पर्दो रहेछ मैले सुने अनुसार है।
ए अब यहाँ कतिको मापदण्ड अनुसार नगरपालिकादेखि के मापदण्ड गरेर यहाँ खने?
यहाँनिर मापदण्ड अनुसार त कसर व्यवसाय छँदै छैन। यो नभए पनि अब एउटा केराबारी पालिकाले के तरिकाले चलाइरहेको छ त्यो उहाँहरू बिचको सहमति होला। र एउटा घरेलुमा दर्ता भएको भनेको मैले सुनेको छु, घरेलुको दर्ता के आधारले भएको
दर्ता भए पनि यहाँ पनि त नगरपालिकामा यो उत्खनन गर्नुको लागि त्यति सजिलो छैन नि त।
सजिलो छैन, तर पनि उहाँहरूको एउटा केही न केही तरिकाबाट चलिरहेको छ।
सुन्नु, त्यो बच्चा कति कति उमेरको हो?
अब 8 वर्षको दाइ, 5 वर्षको भाइ,
दाजुभाइ
आफ्नै दाजुभाइ, एउटै आमा बाउको
एकदम आफ्नै दाजुभाइ, एउटै आमा बाउको छोरा,
ल यता हामी
चाहिँ हिलोमा डुबिरहेछ अहिले है।
हिलोमा डुबेर दलदलमा डुबेर यहाँ एउटा निकालेर घोपापुरा पठाइसकेको छ, अर्को चाहिँ यहाँ छ होइन दाइ चाहिँ।
एउटा चाहिँ निकाले, एउटा चाहिँ निकाले हो? ए अँ हजुर हजुर हजुर।
अनि उहाँलाई निकाल्ने क्रममा चाहिँ अब सबै स्थानीयहरू भेला भएर यो चाहिँ भएन, यो मापदण्डभन्दा विपरीत भयो भनेर सबैजनाले आवाज उठाइसकेपछि अहिले समग्र जनताहरू भेला भएर
पीडित जस्तो पीडित पक्षको चाहिँ अब के छ माग चाहिँ के छ यसमा?
पीडित पक्षको माग के हो भने अबदेखि यस्तो हुनु भएन, क्षतिपूर्ति आफ्नो ठाउँमा छँदैछ, नियम कानुन अनुसार क्षतिपूर्ति सबैले पाइ नै हाल्छ, तर आइन्दा यस्ता कसर व्यवसायी र विभिन्न व्यवसायीको कारणले भएको दुर्घटनामा विभिन्न बालबालिकाहरू, विभिन्न भविष्य कर्णधारहरू यसरी नपरुन् भन्ने उहाँहरूको चाहना छ।
हजुर।
जस्तै भाइलाई घोपा क्याम्प पुऱ्यायो भन्नुभएको छ होइन, उहाँलाई चाहिँ मृतक शरीर पुऱ्याइयो कि
अनि
मृतक शरीर मृत्यु भइसकेपछि 2 घन्टा पछाडि उहाँहरू रेस्क्यु टिम आएर खोजेर भेटिएको।
मृत शरीर?
जस्तो यो क्रसर व्यवसाय छ नि यहाँनिर, के यो कम्पनीको नाम के अरे?
कृष्ण कसर।
कृष्ण कसर। अनि यहाँ सेक्युरिटीहरू के राखेको छैनन्?
सेक्युरिटीहरू चाहिँ अब यहाँको हिसाबहरूलाई सोध्नुपर्छ। म पनि यहाँ कहिले आएको थिइनँ, आज फर्स्टचोटि आउँदैछु, त्यो पनि रातको समयमा होइन।
ए हजुर हजुर
यो मलाई प्रष्ट रूपमा केही पनि थाहा छैन, थाहा नभएको कुरा मैले भन्न सकिनँ। तर यो अहिले जुन बच्चा छ
हजुर
हजुर।
उसको खुट्टा चाहिँ दलदलमा फसिरहेको छ,
यहीँ छ। हस् हस् हस्,
त्यहाँबाट दलदलबाट निस्किन सकेन है?
निस्केको छैन है।
भयो भयो, यता
के
यता जाउँ त माथि।
भूपेन्द्र चाम्लागाई।
हजुर हजुर हजुर।
उहाँ म पीडितलाई बोलाइदिन्छु कि उहाँ पत्रकारलाई बोलाइदिनुहोस् भन्नुभयो कि।
ए हस् हस्, ए हस् हस्। कहाँनिर हुनुहुन्छ पीडित? पीडित कहाँ हुनुहुन्छ? ए हो,
विज्ञान प्रतिष्ठान गरिएको जानकारी गराएको छ।
यहाँ पीडित बोल्ने अरे।
र यहाँ अहिले चाहिँ अर्को बच्चा चाहिँ निकाल्नको लागि यहाँ पीडित पक्षसँग अलिकति समन्वय भइरहेको छैन भन्ने हामीले बुझिरहेको
कहाँ हुनुहुन्छ पीडितहरू? पीडित कहाँ हुनुहुन्छ? पीडित कहाँ हुनुहुन्छ? पीडित हजुर
क्यामेरा
होइन, बोल्ने अरे क्या पीडित
बोल्नु न।
कहाँ हुनुहुन्छ?
यता सुन्नुहोस् है, एउटा कुरा।
तपाईँ पीडित हो? पीडित को हो? पीडित हजुर हजुर
यता सुन्नु हो, यता सुन्नुहोस्। यो अघि मुजुकलाई सुनाउनु भन्दा पनि सुनाउनु भएको छैन।
हजुर
के अरे कसको रोबरमा सिग्नेचर त हुन्छ नि, कसको रोबरमा उठ्यो त त्यो लास, त्यो पनि भएको छैन। त्यही भएर हामीले यहाँनिर यो उठाउन दिएको छैनौँ।
हजुर।
यो फेरि गहिरो छैन भनेर यति पानीले केटाकेटी निस्किँदा सर्केर मरेको भनेर चाहिँ मुजुक्ला बनाएको छ अरे भनेर मैले सुनिसकेको छु। यो ठुलो मान्छे निस्किन सक्दैन, यही गहिरो छ, यति गहिरो बनाउनु पर्छ। यो कुन विधानमा लेखेको छ त्यो चाहिँ तपाईँले अब राम्ररी गरेर गरिदिनु होला, साँच्चै कुरो गर्नुपर्छ।
अनि
ल अब
अनि अब के गर्ने त? अब त रात परिसक्यो त, बच्चा निकाल्नु पर्थ्यो।
हामीले केही भनेन।
मलाई मेरो बच्चा चाहियो सर। जस्तो थियो यो कसरले घुमाएको छ मेरो बच्चा। म काममा गएको मान्छे हो।
आमा बेगर होइन, यहाँ कसै स्थानीय कसैले बेगर उठाइदिएको छ बच्चा।
आमा बेगर गाडी कसले उठाउने अधिकार थियो?
त्यतिकै उठाएको छ। यो
भन्नुहोस्
भैँसी मरेको जति पनि गल्ती गरेको छैन यो करसरले।
हामीले मुचुल्का हेर्नु पाउनु पर्यो है।
एकछिन एकछिन बिस्तारै। होइन अघि
न्याय चाहिँ चाहियो क्या, न्याय न्याय चाहियो, न्याय चाहियो।
न्याय चाहिँ चाहियो मेरो, न्याय चाहियो मेरो बच्चाको लागि।
आमाले बोल्नु
तपाईँहरूले के गर्नुभएको? तपाईँले यसरी बच्चा बन्द गरेर राख्नुहुन्छ, यो जिन्दगीभर के आगो लगाइदिने? के जिन्दगीभर कसर बन्द हुने?
यो करसर त बन्दै हुनु
तपाईँको बच्चा हो?
यति हो मेरो बच्चा हो, मैले खुवाएको छु।
तपाईँको बच्चा?
म खोलामा ढुङ्गा टिप्न गएको थिएँ, के म खोलामा ढुङ्गा टिप्न पाउँदिनँ र? फेरि बच्चा बच्चीले खुवाउनु परेर खुवाए। एकजनाको मात्रै काम हुँदैन नि त सर, दुईजनाको हात त दुईजना बज्यो भने बच्चा। तर किन मेरो यो बच्चा, मेरो जस्तो मेरो बच्चा छ, मैले हेर्न पाइनँ मेरो
बिचराले आमाले नानीको मुख हेर्न पाइनेन हौ। यी
त्यतिकै उठाएर
बच्चा।
आमा भएर त्यति उठाएर लानु पाउँछ,
लगेको छ, त्यतिकै उठाएर लगेको छ। यो खोलामा होइन, क्रसरभित्र भएको हो।
उठाउनु कसको रोबरमा लगाऊ सिग्नेचर देखाऊ मुजुक्लामा भन्दा खै देखाउँदैन।
सही छैन। तपाईँहरूले पनि
के कारण मेरो बच्चा
त्यसरी देखाउनु मुजुक्ला
बाउआमा
आएपछि तपाईँहरूले पनि हामीलाई न्याय दिलाइदिनु पर्यो।
मेरो
मुजुक्ला सुनाउ पढेर के लेखेर पठायो भनेर भन्दा पनि मुजुक्ला पनि सुनाउँदैन।
बच्चा बच्चा लड्नु छ भने लड्छु, जहाँ
त्यसरी हो नि त।
यो जे पाए त्यही गरेर उठाएर
अनि अघिको
यो करसर मापदण्ड अनुसार चलेको छ होइन। यो करसर यो करसरले खाल्टो पारेको हो, जान्नी जान्नी
मेरो बच्चा
विशाल खरेलले मारेको हो यो, विशाल खरेलले, विशाल खरेलले खनाएको हो यो खाल्टो, विशाल खरेलले मारेको हो।
होइन हो, विशाल गरेले खन्नु लगाएको, तर अरूले पनि
होइन।
विशाल खरेलले
बुद्धि आउँछ त।
यहाँनिर जति पनि क्रसरको मान्छेहरू हुनुहुन्छ उहाँहरू सबले गरेको यस्तो उत्खनन गरेको यहाँ गाउँभित्र यस्तो गरिराख्नु भएको छ होइन।
यहाँ स्थानीय कोही स्थानीय कसैले बेगर लास उठाएर लगेको छ होइन।
अब यत्रो कर्मचारी हुनुहुन्छ, यहाँ कर्मचारी हुनुहुन्छ, यस्तो तरिकाले चलाइराख्नु भएको छ यो मिसिन। तपाईँहरूले अब यो मैले भनिरहेको छु होइन, अब यो यहाँनिर स्थानीय बिना त्यतिकै पनि लास उठाइराखेको छ।
स्थानीय होइन, कोही स्थानीय कसरी बेगर लास उठाइदिएको छ।
अब यो के कसरी मिलाइदिने
आमा नआइकन लास उठायो भनेपछि त बाख्रा मरे जति पनि गन्ती गरेको छैन नि यो करसरले। कुकुर मिडिया आउँदा पनि मिडिया बोलाएको, मिडिया आउँदा आउँदा मिडिया आधी बाटैबाट कति मिडिया फर्काइदियो यो करसरले होइन।
मिडिया सुद्धा आएन। अघिसम्म कतिजना आएको थिए होइन,
भर्खर तपाईँहरू मात्रै आइपुग्नु भएको हो। लगभग यो कति बजेदेखिको घटना हो? लगभग 2 बजेदेखिको घटना, 3
होइन, अब
बच्चा मरेको नि
बजेदेखिको
उत्खनन भइरहेको छ
न्याय चाहियो
अहिलेसम्म ओपनै राखेकै छ।
अहिलेसम्ममा मिडिया लगभग कति बजे आइपुग्यो
अहिले राति 9-10 बज्न आँटिसक्यो, अझैसम्म त्यतिकै उठाएर यो मुचुल्का लेखेको दिनु हेर्छौँ हामी भन्दाखेरि
होइन। अब अत्याधिक मात्रामा होइन उत्खनन भइरहेछ, पुलिस प्रशासन समेत अब वास्ता व्यस्ता गरेको छैन भन्दाखेरि पुलिसलाई भन्नुहुन्छ होइन, कसैलाई भन्दाखेरि अब भनेको ठाउँमा पुग्नु चाहिँ पर्थ्यो हाम्रो भनाइ
उतै हो रेकर्ड फोटो पनि खिच्न नदिने भनेपछि त अब
पुलिसको अहिले आमा बाउको
चाहिँ
फोटो चाहिँ किन खिच्नु पुलिसले?
सल्लाह छैन, आमा बाउको सल्लाह बिना त्यतिकै उठाउँदै लाँदै के गरेको यो? के भोलिको दिनमा के यो खोलामै बगेर मरेको होइन बच्चा, क्रसरभित्र भौडी खनेर चाहिँ मरेको बच्चा हो।
सर्केर मरेको भनेर त्यस्तै होइन,
आफन्तले थाहा पाउँछन्।
तोड्नु पर्ने हो,
मैले रुएर जमले
सोध्नु पर्छ क्या।
किन यत्रो खालो बनाएर पुरेन? किन यस्तो गर्यो? भोलि हामीलाई थाहा पर्छ नि त। यसलाई कारबाही हुनै पर्छ। यो बुढा सरलाई जसरी भए पनि खाल्टो खन्नेलाई कारबाही गर्नै पर्छ।
गाउँकै मान्छेहरू हुनुहुन्छ यहाँनिर गर्ने, गाउँकै मान्छे आएर हेरिदिनु हाम्रो हामी गरिब चाहिँ के यहाँ बस्नु नपाउने, हामीलाई चाहिँ डुबाएर मार्ने यो ठाउँमा।
जबरजस्ती मैले फोटो खिचेर छोरीहरूले थाहा पाएर मलाई अहिलेको जमानामा फोटो
हामी
के नाम हो तपाईँको?
नखिचिकन थाहा हुन्छ।
के नाम हो? देविका चौलागाई।
जानु त उज्यालोमा
होइन, ठिक छ, यहीँ देखिहाल्छ।
तपाईँको नानीहरूको नाम चाहिँ बच्चाहरूको?
भूपेन राम, भूपेराम।
हजुर, भूपेन्द्र चौलागाई। अनि अर्को राम चौलागाई,
अहिले डुबिरहेको छ है।
हजुर, यहीँ छ, मैले निकाल्नु नदिएको।
रामचरण चौलागाई।
हामी निकाल्न नदिएको। यो अघिको नि, अघिको नि,
हराएको चाहिँ कति
फोटो खिच्न पनि दिएन ल,
आमा बाउ
अघिको अघिको सरजमिन
सबैजना चुप लागिदिनु न, सबजना चुप लागिदिनु न, एकचोटि
अलिक उता जानु हौ, यता सुन्नु। अघिको सरजमिन मुजुल्का र कसको रोबरमा उठायो भन्दा पनि
कोही पनि नबोलिदिनु न।
यहाँको पुलिस प्रशासनले
देखाउनु सक्दैन हो। उठाउनु कसले दिन्छ उठाउनु?
त्यो पनि नगर्ने, फोटो पनि नखिच्ने, यहाँनिर के छलफल हुन्छ एकजना स्थानीयले मात्रै रेकर्ड गर्ने भन्ने खालको कुरा गर्छ यहाँको होइन प्रशासनहरूले।
म त भर्खर आउने बित्तिकै टपक्क टिपेर लग्यो। हामी गार्जन हो, गार्जनले हेर्न पाउँदैन थियौँ, फोटो खिच्न पाउँदैन थियौँ।
यहाँको स्थानीयहरूलाई कसैले टेर्दैन पनि। यहाँको मान्छे डुबेर मरेको छ, उहाँ पल्लो गाउँको मान्छे आएर सही गरेर लास उठाएर त भएन नि त।
पैसाको लागि मात्र गर्दो रहेछ नि के। मलाई मेरो छोराछोरी मलाई चाहियो, जस्तो थियो
यो ठाउँको स्थानीयको पनि सही हुनु
आफ्नो मान्छेले
त्यस्तै।
पर्यो, आमाले हेर्नु
उठाउनु दिइसकेको थियो,
आमा
पर्यो।
आफ्नो मान्छेले उठाएर लैजा भनेर भनिसकेको थियो।
भएपछि त कसले उठाउनु लायो बच्चा?
यो हामीले रोकेको हो, किनकि हाम्रो पनि छोराछोरी छन्।
कुन हो त्यो?
यो खाल्डोमा चाहिँ खनेर यसरी गरेर हामी भोलिको दिनमा हामीले पनि न्याय त्यो यसले त पाएको छैन, यही नानीले पाएको छैन, हामीले कसरी पाउने होइन?
वरिपरि हो, यी नजिकै हो, कसरी पाउने?
अब यो क्षतिपूर्ति मात्र पाएर भएन, यो कुन आधारले क्रसर चलाउने?
क्षतिपूर्ति मात्रै पाएर त भएन नि त। अब भइसकेपछि
घटना बारम्बार दोहोरिन्छ।
बोलाइदिनु
5 लाख दिएला अरे, 5 लाखले हुन्छ?
यो आगामी दिनहरूमा पनि डुबेर मर्छ क्या यो यस्तै तरिका हो भने।
दुईजना छोरा 5 लाख मात्रै कमाउँछ
100%
होइन,
जिन्दगीमा।
क्रसरबाट होइन।
एउटैले 5 लाख कमाए नआउनु
भोलि फेरि यो क्रसरले केही पनि गरेको छैन।
अनि के हो?
जिन्दगीमा बालखा त्यति मात्रै कमाउँछ,
अनि के हो त?
दिदी एकछिन धेरै बोलेर पनि त नि
त्यति मात्रै कमाउँछ।
एकछिन चुप लाग्नु न।
तपाईँ पीडित चाहिँ को हुनुहुन्छ? पीडित
फेरि उहाँ हो, उहाँ
पीडित आमा बाउ यहाँ हुनुहुन्छ, उहाँहरू बोल्नु सक्नु भएन, उहाँहरूलाई जे भन्दा पनि
हामी नै हो। यस्तो अपाङ्ग छ, खुट्टा अपाङ्ग छ,
उयो यहाँ छ एउटा, यहाँ अगाडि
यस्तो छ
अपाङ्ग खुट्टा छ,
यसो खुट्टा यसो छ, हेर्नुहोस्।
गरी खाने छोराछोरी चाहिँ छैन आजको दिनमा, आजदेखि सकिसके है।
अपाङ्ग यस्तो अवस्था छ।
अब उसलाई के गर्ने? यस्तो मान्छे अब उसले पाल्छ कि भनेर यत्रो बढाइ बढाइ ठुलो पारे, यत्रो पारे।
घर कसरी जाने उनीहरू यस्तो घरमा?
अहिले अब क्रसरले दुनियाँ दिवाना कता कताबाट मिस्किटी चोरो ल्यायो, पुगेन। घरकै यही खेतभित्र नै खनेर पनि मिस्किटी खनेर चलाएर एक बाँस तल नै खनेर पनि लगाएर लेदो लगाएर त्यहाँ हेर्दा पनि हुन्छ, लेदो लगाएर मान्छे गाडिएर मरेको छ मान्छे।
एक बाँस गएर अनि लेदो हालिदिएको छ। त्यही भएर बच्चा यहाँ खाल्टो भएर बच्चा डुबेको। अब यस्तो छ ठाउँ बच्चाहरू खेल्नु आयो होइन, खेल्नु आउँदा लेदोमा डुबो मऱ्यो।
एकछिन है नबोल्नु है, ल तपाईँहरू अलिअलि बोल्नु ल, त्यो सुनिँदैन यहाँ, एकजना बोल्नु कि।
अहिले एकजना मात्रै होला, एकजना होला, एकजना
तपाईँहरूले के गर्दाखेरि चाहिँ तपाईँहरूलाई खुसी?
अब उहाँ चाहिँ होइन यो कम्पनीमै काम गर्नुहुन्छ, त्यही भएर पनि उहाँलाई चाहिँ कसैले केही भन्नु दिँदैन क्या।
अब यहाँ अब दुःखद घटना घटिसक्यो होइन, तपाईँहरूलाई अहिले होइन
सबैजनाले 10जनाले पेलेर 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 होइन उहाँलाई एक भन्नु न दुई भन्नु बनाइदिन्छ क्या।
हुन्छ जस्तो लाग्छ?
मैले माग्दिनँ भनेको बाउ आमालाई जुनी भोलिसम्म यिनीहरूलाई सादिन निभाउनु पर्यो। यसको दाजु बहिनी कतिजना छ सबैलाई पढाइ जम्मै गरिदिनु पर्यो होइन।
के पढाउनु मरिहाल्यो, एउटा छ।
अब एउटा छन् ती त्यसलाई न बाचुन्जेलसम्म यी बाउ आमालाई पनि हेर्नु पर्यो। यो क्रसरले पनि क्षतिपूर्ति त कति दिने दिए होइन, क्षतिपूर्ति दिएर मात्र हुँदैन।
क्षतिपूर्ति त भयो कि, क्षतिपूर्ति मात्रै भयो। यो करसर मापदण्ड अनुसार चलेको छैन होइन,
मेयर साहबले भनेको होला नि त, यहाँ स्थानीय सरकार मेयर
अनि त्यो
त्यही भएर पनि यो करसर बन्द गर्नुपर्छ।
होइन, मेयरले भनेको होला नि त तपाईँहरूलाई।
जनप्रतिनिधिसँग तपाईँहरूको कुरा भएन?
अनि
कोही को आएर म हामीसँग कुरो
नरुनु,
यो खाल्टो जसले खनाएको छ त्यसलाई पनि सजाय हुनु पर्यो,
गरेको छैन। यो खाल्डो कुन आधारले खनेको, यसलाई कारबाही पनि हुनु पर्यो।
यसरी यो खाल्टोमा खन्नु भएन नि त। गाउँको बिचबिचमा करसर छ,
सुन्नु, यो मापदण्ड अनुसार यो खोलाको मापदण्ड हो कि यो क्रसरमा कुन कालको
मापदण्ड अनुसार चलेकै छैन।
क्रसरभित्रै यसरी
चलेको छ होइन?
प्रुफ हामी देखाइदिन्छौँ, प्रुफ हामी देखाइदिन्छौँ हामी।
चलाइरहेछ। यो अर्काको जग्गा हो, जग्गा अर्काको जग्गाभित्र खनेर चलाइरहेछ।
होला होला, यहाँनिरसम्म होला।
होइन, खोलाको यो खनेको हो कि अथवा यो क्रसरमा पनि त मापदण्ड
मेरो बच्चा चाहियो,
यो खोला डाँडाको चोरेर ल्याएको यो टाउकेहरू छ नि, यो जति पनि टाउके यिनीहरूको कन्ट्याक्टमा चोरेर ल्याएको पुलिस प्रशासन सब यहाँनिर यो मिसकिटीको पैसा खाएर बसेको छन् होइन।
हुन्छ नि त एउटा होइन, त्यतिकै उत्खनन गर्नु पाइँदैन होइन। त्यसमा चाहिँ अब स्थानीय सरकारले तपाईँहरू बसेर होइन यहाँ अब कराएर त ठुलो कराएर त हुँदैन होइन।
त्यस्तो भन्नु मिल्दैन। पुलिस प्रशासनले कहाँ पैसा खान्छ?
हो अनि
यो यसरी त मिलिरहेछ त, यो यसरी मिले डाइरेक्ट यसरी त मिलिरहेछ त।
सब यो चोरेर यो सब स्थानीयलाई सोद्धा पनि हुन्छ।
होइन, त्यो भन्नु मिल्दैन क्या।
केही पनि दिएन त हामीलाई, के गर्नु त्यो अघि? न आमाको सही छ न हामी छिमेकीको सही छ,
र
यो
त्यतिकै बच्चा
सुन्नु न,
करसरले गर्दा
एउटा लगेर गयो, अर्को भित्र छँदैछ।
यो
यो करसरले गरेर बच्चाहरू बाटोमा हिँड्नु पनि पाउँदैन होइन।
सुन्नु न, अब यो
एक त स्कुल सिस्कुल हिँड्दा
हजुर, यत्तिकै लानु आँट्नु भएको छ के? यो गाउँ समाज अगाडि हामीलाई बाउ आमालाई पनि खुसी, हामीलाई पनि खुसी हुने गरी यहाँनिर कागज गर्नु पर्यो अनि लानु झिक्नु पर्छ भनेर हामीले भनेको।
अघिको नानी किन आमाले हेर्न पाएन?
आमाले हेर्नु नपाएको
हेर्न पाएन, सही गरेर
हामी गार्जनले किन हेर्न पाएन? फोटो खिच्न नि नदिएको।
सही गरेर जानु पर्दैन।
यस्तो लाटो सोझालाई सही गर्न लाउँदा यो लाटोले के जान्दछ? के जान्दछ यस्तो लाटाले?
उहाँ पनि
उसले त हान्थ्यो नि त नि, हेर्न दिएको होइन। मैले हेर्न खोजेको पनि उतातिर
उहाँ हस्पिटलमा पनि सही हुनु पर्यो।
अब के छ तपाईँहरूको माग चाहिँ?
यो करसर मापदण्ड बेगर चलेको छ होइन, मापदण्ड अनुसार चलेको छैन, बन्द हुनु पर्यो।
के कसरी आगो लगाइदिन्छु कि त भएर न्याय चाहियो मलाई।
स्थानीयको यो करसर ऊ खोलातिर लगेर चलाओस्, हामीलाई मतलब भएन। यो गाउँको बिचमा यो करसर चलाउनु भएन।
हो त, गरिब दुखी मान्छेले मल बोकेर अर्काको दुःख गरेर घाँस काटेर उसले खुवाएको हो नि त। यो यस्तो गर्न पाइन्छ क्रप बिचमा आएर? उसले पुर्नुपर्छ कि पर्दैन? उसले न्याय पाउनुपर्छ यो त्यो जसले यो खाल्डो खन्छ त्यसलाई कारबाही गर्नै पर्छ। त्यति सजिलो पाइन्छ गरिबका छोराछोरी मऱ्यो भनेर कति दुःख गरेर हुर्काएको हुन्छ। उसलाई लाउन खान बस्न सब व्यवस्था पनि गर्नुपर्छ यो क्रसरले।
हुँदैन।
अनि बन्द पनि हुनु पर्यो, खान लाउन बस्न सब उसलाई सुविधा पनि दिनु पर्यो।
यता सुन्नु न, अब नि म एउटा कुरा गर्छु ल, नरिसाउनु है तपाईँहरू है, नरिसाउनु, तपाईँहरू पीडित हुनुहुन्छ,
उसले बाँच्नु उसको बहिनी छ एउटा।
घटना घट्नु भएन नि त।
तपाईँहरूको आवाजै हामीले खिच्नु आएको होइन। अब तपाईँहरू कराएर यहाँ हुँदैन।
के फेरि हामी चाहिँ क्षतिपूर्ति के घटना घट्ने क्षतिपूर्ति लिने बस्ने त्यो मात्रै भएर पनि भएन नि त।
अब यहाँनिर स्थानीय सरकारलाई भनेर प्रहरीले सुरक्षा गर्ने हो होइन, प्रहरीले जान्दैन, यो स्थानीय सरकारको कुरा हो। यहाँको मापदण्ड के छ, भोलि गएर तपाईँहरू यहाँ स्थानीय सरकार होइन छ, मेयर साहब हुनुहुन्छ होला होइन, मेयर साहबको नाम म जान्दिनँ।
यहाँनिर खोइ, यहाँ ठुलो बडाहरू खोइ, हामी बोल्ने भनेको खोइ हामी मात्रै हो। यहाँको ठुलो बडाहरू जति छन् कोही छैन यहाँनिर बोल्ने भनेको, सिर्फ हामी नै हो यहाँनिर दुईजना बोल्ने हो।
त्यहाँ गएर अब यसको मापदण्ड के रहेछ त होइन, अनि मापदण्ड के रहेछ, उहाँले कतिसम्म पीडितलाई राहत र यसमा के रहेछ होइन, यो आवाज तपाईँहरूको अहिले हामीले खिचेछौँ।
मैले मेरो छोरा हेर्न नपाइकन मलाई मेरो बच्चा उठाएर लगेको छ। के कारणले?
भोलि चाहिँ पीडितलाई पीडित नहोस् होइन, किनभने पीडामाथि पीडा नथप्नु
आमाले हेर्न नपाइकन कुन बच्चाले कुन सर?
कसले सिग्नेचर गरेर पठाएको त्यही चाहिँ
होइन। अहिले अनि तपाईँहरूले
यो त लाटो छ त, यो भित्र के जान्दछ?
नरुनु दिदी, के गर्नु अब ठुलो घटना घट्यो।
कसरी रुँदैन दुईवटा बच्चा एकै छातीमा?
एकैतालमा एकैतालमा
कसरी रुँदैन त?
एकैचोटिमा एकैचोटिमा त्यस्तो भएको हुन्छ।
कसरी रुँदैन त? कसरी जानु?
जनताको आवाज सुन्नुपर्छ,
कस्तो हुन्छ भने यहाँबाट स्कुल जान पनि गाह्रो हुन्छ, बाटोमा कुदेको कुदेको
यहाँ अब
पुलिस अघि टपक्कै टिपेर लगेको छ।
प्रहरीले त सुरक्षाको लागि आएको होइन,
आमा खोज्नु पर्दैन, गार्जनहरू खोजेन, गार्जनहरू खोजेन।
मैले सबैलाई म अघि आएको सबैलाई खिच फोटो कसले खिच्नु पाउँदैन
जति पनि यहाँको ठुलो बडाहरू
नदिनु पर्छ यहाँ पोस्ट
मैले जबरजस्ती होइन, मेरो आफन्तहरूले थाहा पाउँछन्, एउटा फोटो खिचेर हालिदिन्छु भनेर जबरजस्ती मैले एउटा फोटो खिचेर हालिदिएको। एकैछिनमा तारको तार फोन आउन थाल्यो मलाई कि यस्तो यस्तो भयो भनेर। मलाई अहिलेसम्म फोन आएको आइछ, आफन्तहरू सबैलाई थाहा भयो।
यता सुन्नु है, तपाईँहरूको माग क्रसरलाई पनि कारवाही गर्नुपर्छ भन्ने हो।
अहिलेको प्रविधि गर्न नपाउनु।
यो खाल्डो खन्नेलाई पनि कारबाही गर्नै पर्छ। अघि हामीलाई थाहा छ फोटो पोस्ट
कारबाही हुनु पर्यो।
भएन हामीलाई।
खनिदिनु भएन नि त,
दुई बच्चाको चाहिँ अब जिन्दगी फर्केर आउँदैन।
मान्छेहरू भिडियो गर्न पाइँदैन।
अब यहाँ घटना घट्छ होइन, फेरि पनि घट्न सक्छ।
फेरि पनि घट्छ, 100% घट्छ।
घट्छ त यो
बन्द गरेन भने
यहाँनिर यहाँ नघटे होइन, यिनीहरूले टिपरले बाटोमा बच्चा किच्याए पनि लिन्छ यिनीहरूले।
कारबाही गर्नै पर्छ। त्यति सजिलो छ एउटा ज्यान हो।
स्कुल बनायो भने
यो कुन ठाउँमा हो?
जसको छोराछोरी नि कसैमा आउँदैन भन्नु त, आइसके यस्तै भयो भनेदेखि यो हेलचेक्राइ हो कि होइन, यो गर्ने हो भन्नु त, यो कुर्नुपर्छ नि त। अनि यो क्रसर बन्द हुनैपर्छ, कारबाही यो खन्नेलाई गर्नै पर्छ।
यो करसर
क्रसरको हेलचेक्राइले नै यो दुईवटा ज्यान गएको। अघि हामीलाई फोटो खिच्न नदिनु भएको हौ सरकार, फोटो खिच्न हुँदैन, किन भिडियो गरे, किन पोस्ट गर्, त्यसो भन्न मिल्छ?
यो कुरा स्थानीय सरकारलाई राख्नु होइन।
एउटा पुलिसको वर्दी लगाइसकेपछि एउटा उसको ज्यान होइन, एउटा गरिब भएको लाटा सोझा सिधा बाबुआमा छन् भनेर।
कम्प्लेन गराउँदा पनि
अनि ल हेर त, यस्ता बाबुआमा छन्, कति दुःख गरेर अर्काको मल बोकेर घाँस काटेर गरिबले ल्याएर हुर्काएका छोरा, त्यत्र बनाएका छोराछोरी।